सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। सुशासन, न्याय र समृद्धिका पक्षमा त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरुलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन। नेताहरू जो अहिले सरकारमा छन् आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, संख्याको तागत। अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो। अत्याचार नगरेको भए पनि त्यति नै बेला गणतन्त्र आउन नआउन पनि सक्थ्यो। हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो।